मैले फेरि दुई टिपमाथि फेरि 17 सालमा गरेँ।
ओहो, टिन्टी बिहा गर्नु अहिले है। अनि ल सबैजना नमस्कार। म अहिले मेरो जन्मस्थान मुसिकोट नगरपालिका वार्ड नम्बर 8 वार्ड नम्बर 7 अहिले वामी टक्सरमा आएको छु। हाम्रो वयोवृद्ध बुवासँग केही भलाकुसारी गर्न गइरहेको छु। उहाँको अलिकति समयको अलिक व्यस्तताको बावजुद पनि छोटो मिठो कुरा गर्न गइरहेको छु। म अहिले वामी टक्सारमा छु। वामी टक्सार बस पार्क नजिकै छु। हाम्रो बुवासँग चाहिँ अलिकति उहाँको जीवन अनुभव को बारेमा भलाकुसारी गर्न गइरहेको छु। सबैजनाले यो भिडियो अन्तसम्म हेरिदिनु होला र बुवालाई को कसले चिन्नुहुन्छ सबै कमेन्ट गर्नु होला है। बुवा नमस्ते।
नमस्ते नमस्ते।
बुवा नारायण नारायण बुवा, हजुर कति वर्षको हुनुभयो बुवा?
नारायणम। म 92।
92 वर्ष। हजुरको नाम चाहिँ के बुवा?
लोकबहादुर पन्त।
लोकबहादुर पन्त। अहिले 92 वर्ष हुनुभयो भनेपछि
91।
1991 सालमा जन्मनुभयो, अहिले चाहिँ 92 वर्ष हुनुभयो। के छ बुवा, आराम हुनुहुन्छ?
आजसम्म आजसम्मलाई यति राम्रै छ, सब ठिक छ।
हजुर। तपाईँ कहाँ जन्मनुभयो बुवा? यो जन्मस्थान चाहिँ कहाँ हो तपाईँ?
जन्मस्थान यही माथि सिमाल छन् किमले चौर,
हजुर,
यहीँ जन्मेको म।
सिमलथान तिमीले चाहिँ जन्मनुभयो 1900 इस्माइली थान
हजुर होइन, तिमीले चौर जो
तिमीले चाहिँ जन्मनुभयो 1992 सालमा जन्मनुभयो, 91 सालमा।
91 सालमा जन्मे।
कस्तो छ बुवा स्वास्थ्य स्थिति कस्तो छ? हिँड्ने हिँडडुल त गरिरहनु भएको छ हल्का फुल्का?
स्वास्थ्य आजसम्मलाई हिँड्न डुल्न सबै ठिक छ।
हजुर
एउटा आँखाले अलिकति कमजोरी भएर धेरै छ, अरू रोग व्याधि पनि केही छैन, आजसम्म राम्रै छ।
हजुर। विवाह चाहिँ कति सालमा गर्नुभयो बुवा?
विवाह 9 सालमा गरेँ,
2009 सालमा, भनेपछि 18 वर्ष।
9 सालमा, 18 वर्षमा।
ढिलो गर्नुभयो त बुवा विवाह त्यतिखेर त 8-9 वर्ष 10 वर्ष हुन्थ्यो, किन ढिला गर्नुभयो?
अब के गरौँ, दिन आथाला अब भएको छैन बिहा गर्ने भन्ने, बाले बिहा गर्न नदिने नगर्ने, अब मैले गर्ने कुरा भएनन्।
भएन भएन।
फेरि 18 वर्षको ढोटे हुँदो रहेछ।
तपाईँलाई मन पर्ने कोही थिएन, यसलाई बिहा गर्न पाए हुन्थ्यो भनेर 12-13 वर्षमा बिहा गर्न मन लागेन, बाबु कुरा काट्न मन लागेन।
त्यतिखेर त के मन लाउने कुरै भएन के अरे।
बाले जता खोजिदिनुहुन्छ, बाले जता खोजिदिनुहुन्छ त्यतै बिहा गर्ने चलन थियो। भनेपछि 18 वर्षमा विवाह गर्नुभयो।
बस त्यही हो।
हुन त 18 वर्ष ठिकै पनि हो, तर त्यतिखेर चाहिँ अलिकति हाम्रो बुवासँगै कुरा गर्थ्यो कि 9 वर्ष 10 वर्षमा 11 वर्षमा विवाह गर्ने। कहाँ विवाह गर्नुभयो बुवा?
यही अर्जिया डारेडुङ्गा भन्ने ठाउँमा, वामी अर्जिया।
यही वामी अर्जियामा बिहा गर्नुभयो।
यसमा चन्द्रकोट जानु मात्रै हिँड्नु भएको बुवा, त्यहाँ एउटा चालिसे कान्छाले लगेर त्यहीँ चाहिँ भुलेर त्यहीँ उ गरेर हुर्कियै छ भनेर बिहा गरियो।
हजुर।
17 वर्षै थिएँ म, 18 वर्षको थिएँ।
ए भनेपछि आमा 17 वर्षको हुनुहुन्थ्यो, तपाईँ 18 वर्षको हुनुहुन्थ्यो। त्यतिखेर बिहा कसरी गर्नुभयो? जनता जानी पुरै त्यसरी गर्नुभयो कि खसा खुसुक ल्याउनु भयो के?
होइन, खसाखुसी होइन, जनता गएर बाजा बजाएर ल्याएर आएको।
बाजा बजाएर घोडामाथि चढेर
घोडा थिएनन् उठेर त्यहाँ घोडामाथि चढिएन, जाँदा त ऊ भयो,
नजिकै नि भयो, टाढा पनि भएन होइन?
आउँदाखेरि घोडा चाहिने अवस्था छैन, ओह्रालो पर्छ।
हजुर हजुर। तपाईँको सन्तान कतिजना हुनुहुन्छ बुवा?
सन्तान अहिले 5जना छन्।
5जना। को को हुनुहुन्छ? छोरा छोरी?
छोरा 2 भाइ,
हजुर।
मेरो अरू लीला छ क
लीला छ ल भन्नु बुवा, लीला।
बाहुनीतिरका चाहिँ 2 भाइ छोरै छन्, एउटीतिर एउटी छोरी।
हजुर हजुर।
म 5वटा बिहा गरेँ, 5वटा ससुराल गएँ।
ढिलो बिहा गर्नु, कडै धेरै गर्नुभयो। 18 वर्षमा पहिलो बिहा गर्नुभयो,
पहिले बिहा गरेँ, पहिले बिहा गरेपछि त्यो 20 वर्षसम्म, 18 साल 9 सालमा बिहा गरेको, 20 वर्षसम्म 20 सालसम्म बसी, 20 सालमा पहिलो गएँ।
10-11 वर्षमा पहिलो जानुभयो।
उसको
बच्चा जन्म भयो कि भएन उहाँसँग?
भएनन् पहिलो गएँ।
पहिला। हजुर।
अर्को दोहोरो 13 सालमा गरेँ।
त्यतिखेर जारी बुझ्नुभयो नि पहिला गएको सुरु जारी बुझ्नुभयो बुझ्नु जारी कति बुझ्नुभयो थियो बुवा, याद छ?
जाति त बुझियो, याद छ होइन, बुझेन, त्यस्तै फाल्न फुल्नु छोडियो।
छोड्नुभयो। त्यसपछि दोहोरो विवाह, दोहोरो विवाह कति सालमा गर्नुभयो?
13 सालमा दालक।
13 सालमा। भनेपछि पहिलो आमा हुँदा हुँदै पहिलो आमा बिहा गरेको 4 वर्षमा दोहोरो बिहा गर्नुभयो।
त्यसपछि बिहा गरेपछि घर दुईटी आएर दुईटी बस्दैन, माइत माइती छन्।
छन् दुईटी बुढी पोइ भनेको दुईटी होइन, कुना पछि रोइ भन्छन्।
आडा त्यो कुरा त अब सम्झनै परेन, डरै भएन केही पनि।
हजुर।
दुईटी माथि तिनटी दिन्छ ल कति गर्छस् भन्थे। अब त्यस्तो के हो के हो त्यस्तो थियो बेला।
हजुर हजुर।
त्यो भएपछि मैले फेरि दुईटी माथि फेरि 17 सालमा गरेँ।
ओहो, तिनटी बिहा गर्नु अहिले है अनि
तिनटी बिहा गरेपछि एउटी छोरी जन्मे।
तेस्रोमा?
19 सालमा।
पहिलो र दोस्रोमा जन्मेनन्, तेस्रीमा जन्मियो।
तेस्रोमा जन्मे एउटी छोरी।
हजुर।
एउटी छोरी जन्मेपछि त्यो छोरी 10 वर्ष उनीहरू काँधी गोरे हालेर हिँडे, अरू भएनन्। त्यहाँबाट फेरि चाहिँ नि अर्को अर्को गरियो।
त्यो फेरि चौथी कति वर्षमा गर्नु चौथो बिहा?
चौथो बिहा 28 सालमा, 36 वर्ष नै, 28 साल 36 वर्ष
28मा 36 हुनुहुन्थ्यो। हजुर।
गरेँ। गरेपछि
उहाँसँग जाय जन्म भयो? उहाँसँग भयो, चौथीसँग जाय जन्म भयो कि भएन?
त्यसपछि बिहा गरेँ। बिहा गरेपछि जाइजना भए त्यता दुई भाइ छोरा एउटी छोरी, एउटी छोरी दुई भाइ छोरा भए।
हजुर।
फेरि चैता उठेर म आछाम गएँ, आछाममै जन्मेँ, आछामबाट लिएर आएँ।
हजुर।
भदौ 34 साल साउनको 3 गते भित्र पसेँ।
हजुर।
7जना जान भए भनेर मनले कल्पना गरेँ।
हजुर।
त्यहाँबाट भदौको 21 गते छोरीको बिहा गरेँ। छोरीको बिहा गरेपछि मलाई के के भयो के के भयो त्यहाँबाट चाहिँ नि
त्यही काँधे कुरी गर्ने छोरीको बिहा गर्नुभयो। 10 वर्षमा काँधा हाल्नुभएको, उहाँ छोरीको बिहा गरिदिनु।
त्यहाँ छोरीको बिहा गरेँ। अब पहिला त 28 सालसम्म त काँधा हालेर हिँडेको अरे, उहाँ त बिहा गरिदिएँ।
हजुर।
ऊ 34 सालमा बिहा गरिदिएँ।
हजुर।
त्यहाँबाट म बिहा गरिदिएँ। बिहा गरिदिएपछि 34 सालमा बिहा भयो। 35 सालको भदौमा
हजुर
केटाउरीकी आमा स्याट्ट गई 17 गते।
बित्नुभयो। ए हजुर हजुर।
त्यो भयो, चक्कर ठुलो पर्यो, परे पनि आएर भइहाल्यो भने बस्नु पर्यो के अरे, बसेँ। फेरि 36 35 सालमा गई। 36 सालको साउनको 21 गते यसै केटाउरीकी दिदी।
हजुर।
त्यो पनि सहेँ।
हजुर।
त्यहाँबाट नभएर अर्को 36 सालको
हजुर
भदौ 14 गते फेरि अर्की।
हजुर।
एक वर्षमा तिनवटा क्रिया गरेँ।
हजुर हजुर हजुर।
त्यहाँबाट यिनी साना थिए के अरे।
हजुर।
यही हो जेठो।
हजुर।
अब यिनलाई दबाउली भन्न पर्यो सोचे।
हजुर।
8 वर्ष राणो बसेँ।
हजुर।
8 वर्ष राणो बसेपछि के के भयो के के भयो कुरा धेरै परिआए।
हजुर।
परिआएपछि एउटा भाइरस भन्ने थिए, उनीसित कहिले डिस्कस भयो।
हजुर।
त्यहाँदेखि त्यसले जवाब गर्यो भए के के हुन्थ्यो।
हजुर।
जवाब केही गर्नु भएन, आनन्द बस्नुभयो। जेठा भन्नु पर्ने जेठा नै।
हजुर।
त्यहाँबाट चाहिँ नि घर आएँ।
हजुर।
त एउटी ल्याउनु पर्यो भनेर 51 सालमा फेरि अर्की ल्याएँ।
हजुर।
अर्को बिहा गरेँ।
हजुर। टोटल 5वटा विवाह गर्नुभयो।
5वटा गरेँ, 5वटै ससुराल गएँ।
हजुर। 5वटा ससुराल जानुभयो।
त्यसपछि अहिले कान्छी छन्।
हजुर।
दुईटी छोरी जाने फटाफट।
हजुर हजुर।
दुईटी छोरी जानेपछि फेरि दुईटी छोरी जापान छन्।
ए हजुर हजुर।
जापान छन्।
जापान छन्। नाम के हो छोरी जापान भएको छोरीहरूको?
सुशीला गायत्री।
सुशीला र गायत्री हुनुहुन्छ। उहाँले पनि भिडियो हेर्नुहुन्छ होला। बुवाको आशीर्वाद सधैँभरि उहाँलाई रहिरहन्छ। बुवा, अनि त्यतिखेर तपाईँ 1991मा जन्म, कस्तो समाज कस्तो भयो? अब तपाईँको विकास थिएन, बिजुली थिएन, होइन, बाटो थिएन, गोरेटो थिएन, धेरै कुराहरू समस्या थियो। कतै विदेशतिर जानुभयो कि जानु भएन?
अनि विदेशतिर त अन्त जाने कुरा त धेरै। आछाम गएँ, 14 सालमा आछाम गएको।
हजुर, इन्डिया जानुभयो। हजुर।
त्यहाँबाट फेरि भर्ती हुन ठिक्क भएको मान्छे एक महिना काम गरेँ, त्यहाँबाट फर्केर आएँ। बिरामी भएर फर्केँ।
हजुर।
भर्ती हुन ठिक्क थिएँ के अरे, फर्केँ।
हजुर।
बिरामी भएँ, बिरामी भएपछि अब मैले नोकरी गर्दिनँ भने फर्केँ।
हजुर।
फाउना घर आम्ला भनेको कार्तिक आज घर आएँ।
हजुर।
एक महिना त्यही दिनका दिन घरै आइपुगेँ।
हजुर हजुर।
बुवा हुनुहुन्थ्यो के अरे, आमा हुनुहुन्थ्यो।
हजुर।
त्यहाँबाट घर आएपछि घर बुवा मम्मीको दिदीको अनुहार देख्दाखेरि
हजुर।
मलाई कहीँ छोडेर जान मन भएन।
हजुर।
म त्यतिखेर पनि बसुला भनेर आएको होइन।
हजुर हजुर।
म जतिखेर पनि 500 रुपियाँ जम्मा हुन्छ पोको पार्छु हिँड्छु।
हजुर।
म काठमाडौँ जान्छु भनेर हिँडेको।
हजुर।
तर भएन।
भएन। हजुर।
मलाई दैवले त्यस्तो गरायो। उहाँबाट फेरि बा जानु हो, बुवा जानु हो।
हजुर।
बुवा गएपछि अब मम्मी अलि 7 वर्षपछि जानुभयो।
हजुर।
15 सालमा बुवा जानुभयो, 22 सालमा मम्मी जानुभयो।
हजुर।
त्यसपछि अब त्यहाँ त्यस्तो भयो। यहाँ चाहिँ नि जब ड्युटी दुलै गएपछि
हजुर।
ठक्रक्क 8 वर्ष बसे ती दुईटा छोरा राखेर।
हजुर।
कान्छो छोरो 3 वर्ष 2 वर्ष 5 महिना 28 दिनको मात्रै थियो।
हजुर।
त्यसको यस्तै थियो चाका झोली, यत्रै खुट्टी थिए, थुतुनो यत्रै।
हजुर। हजुर। सम्हालिनुपर्छ बुवा। त्यतिखेर हाम्रो त्यति 35 सालको कुरा गर्नुभयो होइन बुवा?
35 सालको होइन, 35 सालको।
35 सालमा आमा बित्नु भएको थियो। आमालाई एकदम मिस गर्नुभएको छ।
त्यहाँबाट
हजुर। के भएर बित्नु, केही रोग थियो कि अथवा त्यस्तो?
रोग पहिले छोरो जन्मनसित साथै रोग लागेको रहेछ।
हजुर।
त्यहाँबाट के भने भनेपछि तेरो मेरो जिन्दगी अब छैन,
हजुर।
छोराको भार बोक्ने जे बोक्ने मैले बोक्ने हो, यो चाहिँ नि यो हरे राम भने बैतरणी पहिले गरेको थिएँ,
हजुर।
अब राख्दैन भन्ने थियो, पहिले गरेको थिएँ बैतरणी।
हजुर। त्यति दबाई गर्ने अस्पताल लाने थिएन त्यतिखेर बुवा, धामी झाँक्री लानुभयो होला।
धामी झाँक्री त लानै परेन, अस्पताल छँदै थिएन, धुर्कोट लानुभयो।
हजुर।
मैले सपना देखेँ, सपना देखेपछि अब यो पक्कै बाँच्दिनँ,
हजुर। हजुर।
कार्तिक 25 गतेसम्म बाँचिन्छ भने अस्पताल लैजाउँला, जहाँ लाने लैजाउँला, अहिले त्योसम्म नि लान पर्दैन।
हजुर। किन बुवा कार्तिक 25 गते भनेको किन?
सपनाको 6 महिना, मेरो 6 महिना पुग्ने बेला भएपछि त्यो यहाँसम्म लानु पर्दैन भनेर ठोकेँ मैले।
हजुर हजुर।
ठोकेपछि धुर्कोट गएको थिएँ, दिदी सासूले हाँट मैले पनि सपना देखेँ जाउँ भन्नुभयो, उहाँलाई लिएर आएँ। उहाँलाई लानुभएको थियो कि दबाई गर्छु भनेर उहाँ लिएर आएँ।
कति वर्ष हुनुहुन्थ्यो आमा त्यतिखेर? आमा कति वर्ष हुनुहुन्थ्यो 35 सालमा बित्दा चाहिँ?
35 सालमा बित्दाखेरि ऊ 31 वर्ष,
एकछिन भर्खरको हुनुहुन्थ्यो रहेछ होइन?
31 वर्ष 32 लाई थिए,
हजुर हजुर।
लाई थिइनँ, 31 थिए। कार्तिक 32 लाउने।
भनेपछि तपाईँलाई चाहिँ अलिकति उहाँको कुरा गर्दा चाहिँ गभरी आँसु पनि निकाल, एकदम सम्झना चाहिँ आउँछ बुवा होइन? अनि बुवा हजुरको नाति नातिना कति भयो बुवा अहिलेसम्म?
नाति नातिना
सबै गर्दा नाति छोरापट्टिबाट छोरीपट्टिबाट?
9 भाइना, 9 भाइना, 2 भाइना, 2 3 5 भाइना,
हजुर। हजुर।
9 र 5 14,
हजुर।
उसका 3टा, उसका 3टा, 6, 14 र 6 20 भाइना नाति नातिना छ।
हजुर। हजुर। पलाती नि भयो होला
पलाती नि भए छोरीतिर।
छोरीतिर पलाती भयो। हुन्छ बुवा, एकदम स्वस्थ हुनुहुन्छ। खासै तपाईँ के रहेछ बुवा यो स्वस्थ हुन चाहिँ? अहिले त धेरै मान्छेहरू अब प्रेसर भन्छ, सुगर भन्छ, 40-50 वर्ष कट्ने बित्तिकै त्यस्तो छ। तपाईँ के अलिकति उमेरमा चाहिँ अलिकति घिउ खानुभयो कि अलिकति शरीर चाहिँ दह्रो राख्नुभयो?
घिउ त अझै पनि खान्छु।
अझै नै खानुहुन्छ?
घिउ नदिए त हुन्न शरीरलाई।
दुध र घिउ चाहियो। हजुर।
दिया छन्।
केही दबाई खानुहुन्छ बुवा? केही रोग अथवा त्यस्तो?
रोगको दबाई केही खान्न, मौकोमा कहाँ दबाई खान्छु।
हजुर, भन त्यो दीर्घ रोग छैन?
छैन।
प्रेसर सुगर खाइरहनु पर्ने दबाई?
केही छ रोग छैन।
हजुर। तपाईँको दमालीहरू हुनुहुन्छ हुन्न? दमालीहरू साथीहरू चाहिँ?
दमाली साथी एउटा रत्नबहादुर हुनुहुन्छ।
हजुर।
अरू साथी गए।
जानुभयो। हजुर हजुर।
कति गए कति गए, असौजका 4जना गए।
हजुर।
त्यही असौजका।
हजुर।
फेरि त्यही पुसका चाहिँ नि 4जना थिए, 4जना गए।
हजुर। जीवनको उत्तराधिकार पनि हुनुहुन्छ, अझै स्वस्थै हुनुहुन्छ। तपाईँको 100 वर्ष अझ त्योभन्दा बढी पनि देख्न पाइयोस्, आशीर्वाद दिन पाइयोस्। के रहेछ बुवा यो जीवन भन्ने के रहेछ?
मलाई यो
तपाईँले धेरै दुःख पनि भयो भोग्नुभयो।
जीवन त यो खेलचारी गरे जस्तो रहेछ।
हजुर।
पहिला केटीकेटीमा डुलेर भुलेर बिताइयो के रे, जवानी भएपछि उही अर्कै कुरा जे जे व्यवहार थियो त्यही गरियो।
अँ गर्नुभयो।
अलिकति सम्पत्ति कमाउला भन्ने वास या भएन, मलाई चाहिएन।
तपाईँलाई केही पछुतो छ बुवा? मैले उमेरमा यो गर्न पर्ने गरिनँ, अब के यो गर्न पर्ने थियो मैले गरिनँ, अब चाहेर गरिनँ, नसकेर गरिनँ, त्यस्तो केही पछुतो अथवा केही छ बुवा?
मलाई पछुतो गल्ती मैले केही पनि गरेको छैन जिन्दगीमा। एउटा पछुतो के छ भने म 18 सालमा भैरवा ताकियो मान्छे हुँ, त्यति गइनँ, त्यो मेरो जिन्दगीको भुल भन्ने त्यही हो।
हजुर। होइन, गल्ती गरेर पछुतो होइन कि यो गर्न पर्ने थियो, गरेको भए हुन्थ्यो भने त्यस्तो केही पनि छैन जे।
त्यो त्यही एउटा त्यही छ, नत्र अरू केही छैन।
हजुर।
मलाई छोरा पहिला भएन त, पछि भए।
छोरा पछि भयो। जे तपाईँले आफ्नो जीवनमा चाहिँ
मलाई सम्पत्तिको आश मतलब केही भएन।
5वटा ससुराल जानुभयो, 5 ठाउँ ज्वाइँ बन्नुभयो, एउटा ज्वाइँ 5 ठाउँ हुनुभयो, 5वटा अलग अलग ससुरा, अलग अलग सासू, अलग अलग साली, सबै ससुराली माया गर्नुभयो। अलिकति तपाईँको यो जुन 20 सालसम्म तपाईँको 9 सालमा बिहा गर्नुभयो, त्यसपछि त तिनटी बुढी हुँदा त गाह्रो भएन बुवा, लडाइँ हुने, यता तान्ने उता तान्ने भयो कि भयो नि त्यतिखेर?
अलि गर्छन् भएन, त्यो यहाँ एक ठाउँ बस्दै बसेनन् तिनी, माइती बसे।
हजुर। अर्की बिहा गरेपछि पहिला कि माइत गइदिने,
अब माइती जान्थे, माइती बस्थे, धेरै बस्दैन थिए।
तर पिट्नुहुन्थ्यो र? पिट्न त पिट्नुहुन्थेन, आफै जाने माइत।
पिट्ने नै, पिट्न त एक फेर पिटे, दुईटीलाई चाहिँ एक एक फेर पिटे, त्यहाँबाट हात लाइन।
हात लाउनु भएन, हात नलाउँदा नि माइत चाहिँ जाने, माइत बस्ने गरे,
होइन, माइती बस्ने बानी त्यस्तो लागेको, जमाना त्यस्तै, के हुन्छ के हो।
घर दुःख गर्नु गाह्रो।
अलिकति माइतमा जेठीको सासू अलि उति हुनुहुन्थ्यो गरे,
हजुर।
कराउने धेरै गर्ने, सबै लोग्ने गएपछि सबै अधिकार गर्न पर्यो गरे, गर्दाखेरि दुःखै हुन्छ गरे, मान्छेलाई दुःख थियो। त्यहाँको अलिकति चर्को बानी थियो। अर्कीको बिहा गरेको आमा हुनुहुँदैन थियो, त्यस्तो भयो।
ल हुन्छ बुवा, तपाईँ एकदम स्वस्थ रहनु होला, हामीलाई आशीर्वाद दिइरहनु होला। केही भन्न चाहनुहुन्छ, यो भिडियो हेरेर चाहनुहुन्छ, भिडियो जसले भिडियो हेर्नुभएको छ, तपाईँको आफन्त, नाति नातिना, छोराछोरी विदेशमा हरेक ठाउँमा, जापान, अस्ट्रेलिया, अमेरिका हरेक ठाउँबाट हेर्नुभएको छ, केही भन्न चाहनुहुन्छ?
उनीहरू अरू भन्न त तिनीहरूलाई राम्रो शुभ शुभ शान्ति होस्, जिन्दगीलाई सुफल होस्, मनले चिताएको काम पुगोस्, सुख शान्ति होस्, गरेको काम जे पनि सफल होउन्, विफल कहिल्यै नहोउन्, कुनै दिन विफल भए नहोस्, सब राम्रो सम्पन्न भएको देख्न सुन्न मन छ मलाई, अरू केही छैन।
हजुर। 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 ल हुन्छ बुवा।
छोराछोरी सब मान्छे नि संलग्न सब सफल भएर आनन्द यस्तो छ अरे भन्ने सुनेपछि मलाई भयो।
हजुर। सबैलाई आशीर्वाद छ, सँगै नजिक नभए पनि टाढैबाट भए पनि सबैलाई आशीर्वाद छ, सुस्वास्थ्य दीर्घायुको कामना छ, सफल होस् सबैको भन्ने एउटा आशीर्वाद दिन चाहनुहुन्छ।
सबैलाई आशीर्वाद छ।
तपाईँको चाहना भनेको सबैको राम्रो होस्।
सबैलाई फेरि आज अरू इष्टमित्रलाई पनि मेरा उपरबाट मेरा तहबाट कसैलाई पनि
हजुर हजुर। आफ्नो सन्तति मात्र नभएर जति पनि यहाँ तपाईँको भिडियो हेर्नुभएको छ, आफ्नो अब तपाईँ अभिभावक हुनुहुन्छ एउटा, सबैलाई आशीर्वाद छ।
बस उहाँहरूलाई पनि आशीर्वाद छ।
हुन्छ बुवा, ल एकदम व्यस्तताको समय बाद पनि समय दिनुभयो है बुवा, फेरि बोलाउँला।
ल ल
एकदम सुस्वास्थ्यको कामना बुवा है।
ल
हस्, नमस्ते।
ल, राम्रो सफल होस् तपाईँलाई पनि। सबभन्दा त नि तपाईँलाई गरेको काम सब सफल होउन्, विफल कहिल्यै केही नहुन्, कोही घतकुरो नपरोस्, सबै सफल भएर जानुहोला।
हजुर
जिन्दगी यस्तै हो, जिन्दगी जन्मेपछि मर्नुपर्छ, म पनि मर्ने हो।
हजुर, पर्छ पर्छ। हजुर हुन्छ बुवा, ल धेरै धेरै धन्यवाद तपाईँलाई है।
यो कुरा। ल।
ल हस्।